काठमाडौँ भनेर मान्छेले हालेका धेरै फोटो ललितपुरका हुन्, तर धेरैलाई ललितपुरका मेयरको नाम पनि थाहा छैन। बागमतीको किनारको ड्रोन भ्यू हेर्नुभयो भने जुन हरियाली र व्यवस्थित छ त्यो ललितपुर हो, जुन उजाड र अव्यवस्थित छ त्यो काठमाडौँ हो। साइकलका लागि छुट्टै लेन बनेको ललितपुरमा हो। लाखौँ खर्च गरेर जुन बत्ती राख्दा रुटिन अफ नेपाल बन्दले काठमाडौँ नै बनिसकेको जस्तो गरेर प्रचार गर्यो र केही महिनामै त्यो बत्ती बिग्रियो। त्योभन्दा धेरै अगाडि नै त्यस्तै बत्ती ललितपुरका धेरै ठाउँमा बलेका थिए, जुन अझै पनि बिग्रिएका छैनन्। जति काम गर्दा पनि ललितपुरका मेयर चिरीबाबु महर्जन कहिल्यै रुटिन अफ नेपाल बन्द र अरू मिडियाहरूको आँखामा परेनन्, तर बालेनले हिउँमा फोटो खिचे पनि मिडियाको कन्टेन्ट बन्छ। यो मिडिया म्यानेज कसरी भइरहेको होला? एउटा प्रतिनिधि घटना सम्झाइदिन्छु। काठमाडौँ महानगरले रुटिन अफ नेपाल बन्दका एडमिन भिक्टर पौडेलको संस्थालाई ई स्पोर्ट्सका लागि 1 करोड रुपियाँ दिएको थियो। यस्तै करोड पाएकाहरूको मिडियाले बनाएका न्यारेटिभले हामीलाई अल्मलाइरहेको छ। हामीले थाहा पाउन जरुरी छ, बालेन सिटी भनेर जुन बिजुली बजारको पुलको फोटो आउँछ त्यो उसले बनाएको होइन, त्यहाँ बत्ती मात्रै राखेको हो। उसले क्रेडिट पाइरहेका सडक उसले बनाएका होइनन्, रङ पोतेको मात्र हो। काठमाडौँमा ढकमक्क फुलेका ज्याकारान्डा उसले रोपेका होइनन्, फुलाएको पनि होइन, पानी हालेको पनि होइन। उसले गरिबी घटाएको होइन।